तिनवटा व्हाइट पोइजन्सहरू छन्, एउटा सुगर, अर्को भनेको नुन, अर्को भनेको मैदा। अब नुन, अब हाम्रो डेली कन्जम्सनमा हामीले 3 ग्राम जति नुन हामीले कन्जम्सन गर्नपर्छ। अब हाम्रो नेचुरली हाम्रो फुडमा नुन हुन्छ के। फर इक्जाम्पल तपाईँ रायोको साग बनाउनुहोस् त, एक्स्ट्रा नुनै हाल्न पर्दैन, त्यो नुनिलो हुन्छ त्यो साग, नेचुरली त्यसमा सल्ट हुन्छ के, सोडियम हुन्छ। अब हामीले प्राय मान्छेहरूलाई यो नेचुरल्ली फुड खाँदाखेरि त्यति नुनको प्रब्लम हुँदैन। नुन भनेको केमा हामीलाई असर पर्छ भने जङ्क फुडमा। अब हेर्नुहोस्, तपाईँ एक प्याकेट कुरकुरे लेस खाइदिनुहोस् त, कति नुन गयो तपाईँलाई। त्यो खाने बित्तिकै तपाईँलाई पानी पिउनुपर्छ, किनभने नुन बढी भयो। युजुअली नेचुरली घरमा खानेहरूको नुनको पोर्सन युजुअली त्यति हाई हुँदैन। जो जङ्क बढी खान्छन्, प्याकेटको बढी खान्छन्, चाउचाउ, अब यस्ता चिजहरूमा नुनको मात्रा बढी हुन्छ। अनि तपाईँले इभन सिसीको अचार, प्याकेटको अचार पनि एभोइडै गर्नुपर्छ। यस्ता चिजहरूमा नुनको पोर्सन बढी हुन्छ। अनि थुप्रै मान्छेहरूले के भन्छन् भने, मैले नुन मेरो के अरे दाल चर्को भयो, मैले बढी पानी हालेर खाइदिएँ अरे, के भयो, के फरक भयो र, त्यो त पानी पनि भित्रै जाने हो होइन। त्यसरी त तपाईँ ब्यालेन्स गर्न मिल्दैन। नुन एउटा लिमिटेड पोर्सनमा खाँदाखेरि राम्रो हो, नत्र भने नुनले अब प्रेसर बढ्छ नै, त्यसको साथसाथ मुटु रोग, हार्ट एट्याक होइन, इभन हड्डीलाई पनि कमजोर पार्छ, अस्टियोपोरोसिस जस्ता समस्या पनि लिएर आउँछ। त्यही भएर तपाईँले आफ्नो नुनको लेभल चाहिँ एकदमै कन्ट्रोल गर्नुहोस्। जङ्क फुड, फास्ट फुड, बजारको खाना, यस्ता चिजहरू एभोइडै गर्दा राम्रो।
भनेपछि हामीले घरमा नर्मल तरकारीमा हालेर खानेले त्यस्तो धेरै गर्दैन त, नर्मलै हो।
अब घरको खानालाई पनि तपाईँ चर्को खाना भएन कि, एकदम चर्को नै। साधारण तपाईँले रेगुलर नुन इन्टेक गर्दाखेरि त्यो युजली बढी हुँदैन। प्राय नुन बढी हुने भनेको तपाईँको बजारको खानाबाट मात्रै हो। मैदा, यो पनि एउटा व्हाइट पोइजनै हो। अब मैदा केबाट बनेको छ होइन, यो विटको प्रोसेस्ड प्रोडक्ट हो होइन, यसमा फाइबर भनेको हुँदै हुँदैन। अब यसले के गर्छ भने हाम्रो वेट बढाउँछ नि। यो भनेको एउटा सिम्पल कार्बोहाइड्रेट हो होइन। अब यो खाने बित्तिकै हामीलाई डाइजेसन, ब्लोटिङ, पेटको रोग त निम्ताउँछ नै। यसको साथसाथ कन्स्टिपेसन, मैदा खानेहरूको त कन्स्टिपेसनै हुन्छ। हेर्नुहोस् त, चाउचाउ, चाउमिन, यो मोमो खाइसकेपछि त टोयलेट पनि राम्रोसँग हुँदैन। अब यसमा फाइबर नभएको हुनाले यो हाम्रो कोलेस्ट्रोल पनि बढाउँछ, टिजी पनि बढाउँछ, सुगर बढाउँछ, वेट पनि बढाउँछ। त्यही भएर मैदायुक्त खाना बिल्कुलै एभोइडै गर्नुपर्छ तपाईँहरूले।